कार्यक्रममा आज हामी लागु पदार्थ दुर्व्यसन सम्बन्धी कार्यक्रममा उपमहानगरपालिकाबाट उपस्थित हुनुभएको रवि तामाङ सरलाई सर्वप्रथम म धन्यवाद व्यक्त गर्न चाहेँ मेरो तर्फबाट र विद्यालयको तर्फबाट। उहाँले हामी पढाउने शिक्षक र हामी पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा लागु पदार्थ के हो त भन्ने विषयमा जुन कुरा गर्नुभयो, लागु पदार्थ भनेको एउटा समाजको एउटा किरा हो, जसले समाजलाई ध्वस्त बनाउँदैछ, समाजलाई सड्दैछ र राष्ट्रलाई बिगार्दैछ, राष्ट्रलाई एउटा खतम गर्दैछ भन्ने कुरा भन्नुभयो। र समाजमा जो सामाजिक समाजलाई एउटा समृद्ध राष्ट्र बनाउने हो, समृद्ध मुलुक बनाउने हो भने त्यहाँ सबभन्दा पहिला हामीले यो लागु पदार्थलाई नै समाजबाट जडा उखालेर फाले जस्तै फाल्नुपर्छ भन्ने कुराको सन्देश पनि दिनुभयो। र यसबाट धेरै भाइ बहिनीहरूले सिक्नु पनि भएको होला। हामीले लागु पदार्थ सेवन गर्नु हुँदैन भन्ने कुरालाई ख्याल गर्नुपर्छ। लागु पदार्थ सेवनले हाम्रो शरीरलाई मात्र होइन, हाम्रो शारीरिक पक्षलाई मात्र होइन, एउटा मानसिक र सामाजिक पक्षलाई पनि असर पार्छ भन्ने कुरालाई अवगत भएका छौँ हामी। किनभने उहाँ सरले एउटा सानो भिडियो पनि देखाउनु भएको थियो, सडक नाटक पनि देखाउनु भएको थियो। र त्यहाँबाट के बुझिन्छ भने समाजमा कति असर पर्दो रहेछ, एउटा व्यक्तिले गर्दा परिवारमा, समाजमा, एउटा समाज नै बिग्रिँदो रहेछ, होइन? समाज नै त्यहाँ के हुँदो रहेछ, नराम्रो हुँदो रहेछ। समाजको एकजना व्यक्ति लागु पदार्थमा फसेको छ भने त्यो समाज नै नराम्रो भनेर कहलिन्छ समाजलाई। हेर्नुहोस्, मान्छेले त्यसलाई त्यो समाजलाई तुलना गरिन्छ, होइन? र त्यसैले गर्दा त्यति मात्र नभएर हामी विद्यार्थी पढ्नेको क्रममा, पढ्ने सिलसिलामा, पढ्ने क्रममा हाम्रो धेरै साथीहरू हुन्छन्, धेरै विचार भएका धेरै मानिसहरू हुन्छन् र हामी साथीहरूबाट, साथीको सङ्गतबाट, मित्रता भनेको सबैभन्दा ठुलो सम्बन्ध पनि हो भन्छन्, र त्यही सम्बन्धले बिगार्छ। त्यही भएर त्यो सम्बन्धलाई मित्रताको सम्बन्धमा राखिदिनु होला। र हामी सबैले गाउँ गाउँमा गएर यो सरको अभियानलाई हातेमालो गर्नेछौँ र आफ्नो परिवारदेखि सबभन्दा पहिला त आफूदेखि र आफ्नो परिवारदेखि हामी सुधार्नेछौँ सम्पूर्ण भाइ बहिनीहरूले, है त। कसैले खान्छ भने त्यसमा तपाईँहरूले विरोध गर्न सक्नुहुन्छ। त्यो देखेको छ भने त्यसलाई हाम्रो विभिन्न निकायहरू छ, नगरपालिका छ, नगर प्रहरी छ, त्यहाँ खबर गर्न सक्नुहुन्छ। नभए विद्यालयमा शिक्षकहरूसँग खबर गर्न सक्नुहुन्छ। तपाईँले भनेको मानिरहेको छैन, प्रेसरमा हाम्रो साथी, हाम्रो परिवारको कोही सदस्य, दाजुभाइ, काका काकी, मामा माइजू कुनै पनि फस्नुभएको छ भने हामीले भनेको तपाईँले दिएको सल्लाहलाई या तपाईँले दिएको सुझावलाई उसले मानिरहेको छैन भने तपाईँले विद्यालयमा आफ्नो शिक्षकलाई भन्न सक्नुहुन्छ, समाजको एउटा अग्रज व्यक्तिहरू हुन्छ, त्यहाँ अग्रज व्यक्तिलाई भन्न सक्नुहुन्छ, प्रहरी कार्यालयमा खबर गर्न सक्नुहुन्छ, विभिन्न ठाउँबाट, होइन, सहयोग पुर्याएर हामीले यो अभियानलाई अगाडि बढाउनुपर्छ। किनभने एउटा सुन्दर समाज, सुन्दर राष्ट्र निर्माणका लागि सबै हामी एक हुनुपर्छ भन्ने जानकारी दिनुभयो। र हाम्रो विद्यालयको तर्फबाट पनि हामीले पनि यस्ता कार्यक्रमहरू थुप्रै गर्ने प्रयास गरिरहेका छौँ र केही दिनपछि हामी एउटा सरले पनि भन्नुभएको छ र हामीले पनि के भन्छौँ भने लागु पदार्थ सम्बन्धी कार्यक्रम गर्नुपर्छ भनेर सरकै नेतृत्वमा, होइन, हामी सरसँग परामर्श लिएर कुनै एउटा कला हुन्छ या केही हुन्छ, होइन, हामी त्यो आन्तरिक विद्यालय आन्तरिक या केही गर्ने पनि छौँ, जनचेतनामूलक कार्यक्रम गर्नेछौँ। र यो विषयवस्तुमा केही ज्ञान दिइदिएकोमा सरलाई पुनः फेरि एकचोटि धन्यवाद दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।